सन्दर्भमा यहाँहरू यो ज्ञापनपत्र लिएर आउनुभएको छ, सबैलाई म स्वागत पनि गर्न चाहन्छु। यो दुःखदायी घटनाको मलाई जानकारी हुनासाथ मैले स्पष्ट रूपमा चाहिँ प्रहरीलाई आफूमा भएको सबै स्ट्रेन्थ, सबै विज्ञता प्रयोग गरेर यसको चाहिँ निष्पक्ष अनुसन्धान गराउने निर्देशन दिएर यो अनुसन्धान अगाडि बढिसकेको अवस्था छ। यहाँहरू जानकार नै हुनुहुन्छ। यसमा संदिग्ध भन्नेका पात्रहरूको पक्राउदेखि सबै हिसाबले चाहिँ अनुसन्धान अगाडि बढेको छ र यसको अनुसन्धानमा गृह मन्त्रालयको समेत ध्यान आकर्षण भएर हिजो गृह मन्त्रालय मार्फत पनि स्पष्ट निर्देशन आएको छ। त्यसो हुनाले यो घटनाको अनुसन्धानमा कुनै कसर बाँकी रहँदैन, यहाँहरूलाई म चाहिँ जानकारी गराउँछु। र हिजो बेलुकाको प्रहरीको एउटा स्टेटमेन्ट पनि आइसकेको छ, यहाँहरूले हेर्नुभयो होला। यसमा संदिग्धहरू को को पक्राउ परे र यसको चाहिँ बहुआयामिक पाटोबाट चाहिँ अनुसन्धान जारी छ। यसको अनुसन्धानको दौरानमा भएका चाहिँ देखिएका विषयहरू चाहिँ समयक्रममा चाहिँ जिल्ला प्रहरी कार्यालय मार्फत आम जनमानसमा चाहिँ सार्वजनिक हुने नै छ। र अब चाहिँ यस्ता प्रकृतिका घटनाहरू किन घटिरहेका छन् र अब आउँदा दिनहरूमा यस प्रकृतिका घटनाहरू घट्न नदिन हामी सबैको भूमिका के रहनुपर्छ भन्दाखेरि यहाँहरूले एकदमै शान्ति सुरक्षा सुदृढ बनाउनुपर्छ भन्नेमा त्यसमा मेरो पूर्णतया प्रतिबद्धता रह्यो। तर यसमा चाहिँ सबै समाजका सबै नागरिक समाज, अधिकारकर्मी, सञ्चारकर्मी, आम नागरिक, स्थानीय सरकार, प्रदेशका निकायहरू सबैको साथ र सहयोग चाहिने रहेछ। त्यसो हुनाले यो होल अफ the society एप्रोचबाट नै यो चाहिँ यस्ता प्रकृतिका हिंसाका घटनाहरू हुन नदिनको लागि चाहिँ सचेतनाका कार्यक्रमहरू, यस्ता प्रकृतिका घटनाहरू कसरी भइरहेका छन् भनेर अलिकति हाम्रो सामाजिक सम्बन्धहरू, हाम्रा सांस्कृतिक पाटोहरू, सबै पाटोहरूबाट चाहिँ हेरेर अलिकति चाहिँ यो प्रिभेन्सनका क्रियाकलापहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो हुनाले त्यसमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै पुनः अन्त्यमा यो घटनाको अनुसन्धानको सन्दर्भमा, यसको अनुसन्धानको निष्पक्षताको सन्दर्भमा र चाहिँ कुनै कसर बाँकी रहँदैन र पीडितलाई न्याय दिलाउने र दोषीलाई कारवाही गर्ने सन्दर्भमा चाहिँ मेरो पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
लैङ्गिक हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
लैङ्गिक हिंसा अन्त्य गर,
अन्त्य गर,